श्रम संस्कृति पार्क। सम्पूर्ण मित्रहरूलाई अर्खान अनलाइन मिडियामा स्वागत छ। दसैँ अझै स्टिल छ, बाँकी नै छ, पूर्णेसम्म दसैँ नै दसैँ। र आजको वेदर भन्नुपर्दा दिनैभरि पानी परिरहेछ। श्रम संस्कृति पार्कमा पुरै सिमसिम पानी परिरहेको अवस्था छ भनेदेखिले पर्यटकहरूको आज चाहिँ अलिकति कमी देखिरहेछौँ, किनभने पानी परेपछि पर्यटकहरूलाई अलिकति असहज भएको छ। नभए हिजो चाहिँ निकै राम्रो उपस्थिति थियो यो श्रम पार्कमा भने पानी परेपछिको यो अवस्था देखिरहनु भएको छ तपाईँहरू। खोला यहाँनिर धमिलो, अघि बिहान आउँदा यो पानी पुरै सफा, पिउनलाई एकदमै राम्रो थियो, तर अहिले चाहिँ अब यस्तो छ अवस्था। ल है त, भर्खरै पानी रहेपछि चलफल सुरु हुँदैछ र पनि माथिबाट हुस्सु आइसकेको छ। ठ्याक्कै यो बेला चाहिँ गीत एउटा याद आउँछ, मौसम बैमानी, हाम्रो कञ्चन थलाङ लिम्बूको गीत। ल यसरी पानी परे तापनि पर्यटकहरूलाई
फोटो बनाउँ फोटो।
पानीले समस्या छैन, छाता ओढेर भए पनि घुमघाम गरिरहनु भएको छ।
छाता ओढ्नु त, ए छाता टोपी
टोपी एकछिन
नओढेको। फोटो बनाऊँ फोटो फ्रेम।
ल, यता ओत लाग्यो।
हजुर
ल हिजो चाहिँ दिन राम्रै थियो, आज चाहिँ यस्तो छ। कस्तो यो जङ्गल त कस्तो राम्रो देखिने रहेछ, बिचमा हुस्से ठ्याक्कै खुल्ला बादल पारीको गाउँमा भने जस्तै। Welcome ल पर्यटकज्यूहरू, उहाँहरू पक्कै पनि निकै टाढा टाढाबाट आइरहनु भएको छ यो श्रम संस्कृति पार्क घुमघाम गर्नको लागि।
फोटो बनाऊँ।
ल
ल फोटो फ्रेमहरू बनाऊँ फोटोहरू।
श्रम संस्कृति पार्क मेन गेट हुनु चाहिँ यो मेन गेट चाहिँ उता पल्लो पारिपट्टि हुनुपर्ने, यो चाहिँ यतापट्टि छ। बट अल्सो गुड, इङ्ग्लिस पनि अलिअलि हान्नुपर्छ।
ल्याएको
श्रम पार्कमा यसरी भिजी भिजी फोटो खिचिरहनु भएको छ हाम्रो भाइहरू।
काट्नुपर्छ त,
ल
हामीले नि काटेको त नि।
ल पानी पर्यो, अहिले एकैछिन पानी रहेको अवस्था थियो, अहिले पानी सिमसिम पानी।
फोटो फ्रेम बनाऊँ फोटो। रङ सोचेको पार्दैछिन।
तपाईँहरू पनि घुमघाम गर्न आउन सक्नुहुनेछ।
ल फोटो फ्रेम बनाऊँ, फोटो फ्रेम अहिले तयार हुन्छ। श्रम संस्कृति पार्कको चिनो सम्झनाको बेला बनाऊँ तपाईँहरूको यस्तै आउँछ। फोटो फ्रेम बनाऊँ, फोटो फ्रेम फोटोहरू बनाऊँ, फोटो फ्रेम अहिले तयार हुन्छ।
मेरो छाता सिमसिम पानी परिरहेछ।
त्यही त यो भनेको पर्छ भनेको नाति नाति
ल दाजु, हामी एकदम खुसी छौँ।
हो
तपाईँको मैले सब्सक्राइबर पनि हो।
यो भनेको पर्छ नाति नाति।
त्यो धरान के भन्नु दाइ तपाईँको?
ओ Our Dharan, धन्यवाद।
our Dharan है दाजु।
फोटो बनाऊँ, फोटो फ्रेम अहिले तयार हुन्छ।
2 मिनटमा
श्रम संस्कृति पार्कको चिनो।
आज यसरी
त्यो चाहिँ
छाता छ नि त, ए भिजिँदैन पानीले,
ए तपाईँको छाता त अलिक ठुलै छ।
हजुर, मेरो त कस्तो सानो छ है।
ठुलै छ नि मेरो त।
ल फोटो बनाऊँ, फोटो फ्रेम श्रम संस्कृति पार्कको चिनो।
धरानको चिनो
बेमानी जम्मै भिजेछ।
कहाँबाट आउनुभयो तपाईँहरू?
पानी परेछ, के गर्नु होइन,
आज पानीले रमाइलो भइरह।
जुर्यो।
फर्स्ट टाइम आउनुभएको
शीतल शीतल। म त सेकेन्ड टाइम हो।
शीतल शीतल, तर गर्मी भन्दा त यो ठिक छ नि। आहा, सिमसिम पानी कान्छी नानी। ल के छाता मन पर्यो? राम्रो छ नि मेरो छाता। ल यस्तो छ,
होइन नि?
ए चिल्लर, ए चिल्लर,
ल फोटो फ्रेमहरू बनाऊँ, फोटोहरू
त्यो अर्जुनहरू गयो तलतिर।
बबाल बबाल।
बिचमा पानी छिरेर कपाल भयो।
ल
ल फोटो फ्रेम बनाऊँ, फोटो फ्रेम अहिले तयार हुन्छ।
भाइको पनि व्यापार गरिदिउँ न होइन। हामीले एउटा खिच्नु पऱ्यो, खोइ कहाँबाट खिच्दाखेरि चाहिँ ल सेभ नै निकाल्नु पऱ्यो।
हुन्छ, यहीँ उभिनु न, यता फर्केर
यता फर्केर कति रुपियाँ हो नि?
फ्रेम साइड 500।
500 महँगो भएन र।
होइन दाजु, सस्तै छ,
आऊ तिमी म आमा बस्नु। त्यो त भान्जा आऊ तिमी।
श्रम संस्कृति पार्क।
ल, यो साँझको दृश्य देखाइरहेको छु तपाईँहरूलाई। यो श्रम संस्कृति पार्क आज पानी नपरेको भए सायद निकै भिडभाड हुने थियो, किनभने पछिल्लो समय यो श्रम संस्कृति पार्क देश विदेश जताततै परिचित यो ठाउँ, धेरैले रुचाइएको यो ठाउँ, श्रम दानबाट बनिएको यो ठाउँ श्रम संस्कृति पार्कको दर्शक महानुभावहरू। अहिले चाहिँ अलिकति बेलुका 3-4 बजेदेखि मात्रै पानी अलिकति रोकिएको अवस्था थियो भने त्यसपछिको यो समय हो। अहिले अलिकति पर्यटकहरूको जमघट हामी देखिरहेछौँ। यसरी यहाँ आउनुभयो भने फोटो भिडियो बनाउन पनि सक्नुहुनेछ। यता थोर बहुत पर्यटकहरू हुनुहुन्छ। यो यहाँको विशेषता भन्ने कुरो यो वाटर फाउन्टेन हो। वाटर फाउन्टेन पछिकै यो रोज छ। अब यो फागुनदेखि फेरि ढकमक्क यहाँनिर रोज फुल्नेछ। त्यसपछि फेरि यो वाटर फाउन्टेन रोज गार्डन सुन्दर देखिनेछ। अहिले चाहिँ अलिकति उराट लाग्दो देखिरहेछौँ, बट यहाँ चौरीहरू, यहाँ एसडिबी लेखिएको छ। यो फुलहरू जस काटेर पलाउँदैछ। अब केही महिना पर्खिनु पर्ने हुन्छ। केही महिनापछि फेरि यो रोज गार्डन रोजै रोजले भरिएको गार्डन हुनेछ। निकै ठुल्ठुलो गजबले फुल्छ है यो ठाउँमा चाहिँ रोज दिदीबहिनीको प्रतिमा एसडिबी यसपालि भर्खरै कलर गरेर साह्रै चिटिक्कको देखिएको छ। मितेरी पुल भन्ने बित्तिकै विशेष लाउरे मामाहरूलाई सम्झनुपर्छ। उहाँहरूको मेहनत, उहाँहरूले सहयोग गरेर यो ठाउँमा मितेरी पुल बनिनु सफल। वारिपारी रोज गार्डन र रक गार्डनको जे होस् वारिपारी गर्न एकदमै सहजताको लागि यहाँनिर गजबको एउटा पुल बनाइदिनु भएको छ। साथै दिदीबहिनी समूहको मेहनत परिश्रमले बनेको यो रोज गार्डन मौनता क्षेत्र अझै अब तल ज्येष्ठ नागरिक पार्क पनि बनिरहेछ, पक्कै सुन्दर देखिनेछ ज्येष्ठ नागरिक पार्क पनि। र यहाँनिर आउनुभयो भने 4-5 घन्टा चाहिँ मजाले टाइम तपाईँहरूको स्पेन्ड हुन्छ। जस्तै फोटो भिडियो गर्नुभयो भने त यहाँ त जताततै फोटो भिडियो गर्ने ठाउँै ठाउँ छ। तपाईँहरू फोटो भिडियो गर्न थाक्नु भएन भने चाहिँ पक्कै पनि यो ठाउँ गजबको छ है त। यहाँको वेदर, यहाँको हेर्नु हरियाली, यहाँनिर सर्दो खोला बगिरहेको अवस्थामा देख्न सक्नुहुनेछ। आज पानी परेर खोला धमिलो छ, नभए यो पुरै सफा आउँछ, मजाले सफा पानी देख्न पाइन्छ। यो तलबाट यो फ्लावर ब्रिजदेखि यता माथि हेऱ्यो भने कस्तो मजाको पानीको फ्लो देख्न पाइन्छ, सफा पानी बगिरहेको हुन्छ। जस्तै यो सर्दो खर्दो निशाने पछिल्लो समय यो बिल्डिङ देखिरहनु भएको छ, यो घर देखिरहनु भएको छ। यहाँनिर चाहिँ हाइड्रो पावर छ, यसपालिदेखि बालिने कुरो छ। पुरै उहाँहरूले बनाइसक्नु भएको छ, यो बनिसकेको छ। अबको केही समयपछि चाहिँ फेरि 2-3 दिनमै ओपनिङ गरेर यो पार्कलाई नै उज्यालो बनाउनको लागि काम भइसकेको छ र ओपनिङ हुनलाई मात्रै बाँकी रहेको छ। विशेष इन्डियन लाउरे, इन्डियन भुपु लाउरेहरूको सहभागिता छ, उहाँहरूले यो निर्माण गर्दै हुनुहुन्छ। र यहाँनिर वेयरिङ पनि यसरी गरिसक्नु भएको छ। यो चाहिँ बत्तीको लागि वेयरिङ गर्नुभएको छ। यो खोलाले पानीले धानेसम्म चाहिँ यहाँनिर यही हाइड्रो पावरबाट चाहिँ विशेष बत्ती उत्पादन गरेर यहाँनिर झिलिमिली बनाइनेछ भनेदेखिले यो पानी खोला सुकेपछि चाहिँ मेन लाइन इलेक्ट्रिसिटी नै जोडिनेछ भन्ने कुरो उहाँहरूले जानकारी दिए अनुसार यसरी विभिन्न कामहरू भइरहेको छ, गरिरहनु भएको छ। श्रम पार्कमा घुमघाम गर्न पर्यटकहरू आइरहनु भएको छ। साँझ पखको यो दृश्य तपाईँहरूलाई देखाइरहेको छु। निकै सुन्दर दृश्य छ दर्शक महानुभावहरू, सुन्दर ठाउँ। धरान आउँदै हुनुहुन्छ भने एकपल्ट पक्कै पनि यो ठाउँ श्रम संस्कृति पार्क आउनै पर्छ तपाईँहरूले। यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण मित्रहरूलाई धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ हुनुहुन्छ भने पक्कै पनि मेरो च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला र जति सक्दो मेरो भिडियोलाई सेयर पनि गरिदिनु होला है। या भन्दै आजलाई भने म बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान, जय देश।